अर्याल सहितको निरीक्षणको टोली नुवाकोटमा निर्वाचनमा भरपर्दो तयारी गर्न निर्देशन। दाङ 3 मा काङ्ग्रेस, एमाले, नेकपा र रासपा बीच कडा प्रतिस्पर्धा। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालेन शाहले हराउने पक्का। केपी ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे नाराबाजी। केपी ओलीको साथ छोड्दै पार्टीमा प्रवेश गर्दै नेता कार्यकर्ता। देशले लुसिफर खोजेको होइन, रामकुमारी झाँक्री। बेनी जोमसोम सडकको म्याग्दी खण्डको सडकमा पहिरो रोकथामको योजना सुरु। फेसबुकको भित्ताबाट बाहिर निस्किएर टुडीखेलमा नीतिगत बहस गरौँ, उदय शमशेर जबरा। गृहमन्त्री हुँदाको क्षण सम्झिँदै नारायण काजीले भने, सबै काण्ड विरुद्ध कडा रूपमा कदम उठाएको हुँ। दसैँ सराई गरेर झरेका मतदाताले हैरान उम्मेद्वार पहाडको चुनावमा मत माग्न झर्नुपर्ने भयो। तराई कृषिमा 60% रोजगारी सृजना गर्न सकिन्छ, महामन्त्री लम्साल। पार्टी जीवनमा उथलपुथल आइरहन्छन्, चुनावमा प्रभाव पर्नुहुन्न। महत ध्वनि प्रदूषण गराउने मोटरसाइकल नियन्त्रणमा। निर्वाचन आउन 26 दिन बाँकी, 34 उम्मेद्वारले बुझाए आयोगलाई स्पष्टीकरण। 2026 भित्र 9वटा महासन्धि अनुमोदन लक्ष्य, प्रगति शून्य। वरिष्ठ अभिनेता सुनिल थापाको हृदयघातका कारणले भयो निधन। अब कहिले सुनिने छैन राते काइलाको त्यो गर्जन। महेश बस्नेतसँग तत्कालै चुनावको 5 दिन अघि ओलीलाई दोषी ठहराएर प्रतिवेदन ल्याउने तयारी गरिरहेको जिकिर। सीमा सुरक्षा बैठकमा बेहोस भएका सशस्त्रका एसपी घिमिरेको निधन। बालेन शाहसँग डराए केपी ओली, चुनाव जित्ने काङ्ग्रेसले सघाउने नेकपा र राप्रपासँग पनि संवाद गर्दै केपी शर्मा ओली बालेन शाहसँग किन यति धेरै डराए? बालेन शाहसँग डराएका केपी ओलीले को कससँग गर्दैछन् त तालमेल? र चितवन पुगेका रवि लामिछानेले आज गर्दैछन् मतदातासँग छलफल। विभिन्न 11 ठाउँमा रवि लामिछानेले छलफल गर्ने। झापा पुगेर ओलीले भने, छोरा भतिजाहरूलाई पुस्तालाई राजनीतिक सिक्नु राम्रो कुरा हो। र फेसबुकको भित्ताबाट बाहिर निस्किएर टुडीखेलमा नीतिगत बहस गरौँ, उदय शमशेर जबराको भनाई। गृहमन्त्री हुँदाको क्षण सम्झिँदै नारायणकाजी श्रेष्ठले के भने त? निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त बनाउने सरकारको तयारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। केन्द्रीय सुरक्षा समितिको बैठकमा जिल्ला स्तरीय आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सञ्चार सम्पर्क नहुने मतदान स्थलको पहिचान गरी सम्पर्क हुने वैकल्पिक व्यवस्था गर्ने, निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने गरी निर्णय भएको छ। आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय रूपमा सम्पन्न गर्ने विषयमा बैठक केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने, निर्वाचन सम्बन्धी सही भरपर्दो सूचनामा सर्वसाधारणको पहुँच पुर्याउने, सामाजिक सञ्जालको दुरुपयोग रोक्ने, नेपाली प्रहरीको विशेष षड्यन्त्रलाई सशक्त र जिम्मेवार बनाइने भएको छ। निर्वाचन विरोधी गतिविधिलाई नियन्त्रण गरी कानुनी दायरामा ल्याउने, पेट्रोलियम पदार्थको खुल्ला बिक्री खरिद गर्न एवं दुरुपयोगलाई नियन्त्रण गर्ने विषयमा निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षाको परिचालन तथा उम्मेद्वारको सुरक्षा व्यवस्थापन लगायतको विषयमा छलफल भएको प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। बालेनसँग नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली डराएको सम्भावना देखिएको छ। विघटित प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष नेताहरूलाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृह कार्य भइराखेको छ। केही दलका बीचमा घोषित रूपमा गठबन्धनको तयारी हुँदै गर्दा केही सिटमा अघोषित सहकार्य गर्ने छलफल भइराखेको छ। उम्मेद्वारको घरदैलोमा व्यस्त रहँदा मतदाताको बीचमा पुगेर मत माग्ने कामले तीव्रता पाउने चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवारी दिएका केही शीर्षस्थ नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष नेताहरूको नै निर्वाचनमा पराजित हुने आशंकाका बीच सहकार्य गर्ने आन्तरिक गृह कार्य गर्ने छलफल सुरु भएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापतिमा गगन थापा सर्लाही 4बाट उम्मेद्वार छन्। काठमाडौँ 4बाट गत निर्वाचनमा विजय थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। 2079 सालको निर्वाचनमा सर्लाही 4बाट विजय भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवारी दिएका छन्। 2079 सालको निर्वाचनमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजय भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेदवारी दिएका नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनौती दिएका छन् भने केपी शर्मा ओली निर्वाचन नहुँदै डराएको अवस्था देखिएको छ। त्यसकारणले पनि ओलीले सकेसम्म सहकार्य गरेर जानको लागि काङ्ग्रेस, माओवादी लगायत विभिन्न दलहरूसँग छलफल तीव्रता दिएका छन्। उता नेकपा एमालेकी नेत्री तथा राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले देशले लुकेर जनतालाई त्रसित पार्ने लुसिफर नखोजेको बताएका छन्। उनले देश खोजिरहेको नेता हेर्दा देखिने, छुँदा भेटिने, बोलाउँदा बोल्ने र सुन्दा सुन्ने हुनुपर्ने बताइन्। उनले रासपा उम्मेद्वार बालेन्द्र शाहप्रति लक्षित गर्दै यस्तो भनेकी छन्। आज देशले लुकेर जनतालाई त्रसित पार्ने लुसिफर खोजेको होइन। उनले सामाजिक सञ्जालमा लेख्छिन्, देशले खोजिरहेको नेता त हेर्दा देखिने, छुँदा भेटिने, बोलाउँदा बोल्ने र सुन्ने र दुःख सुखमा सारथी, प्रेम, अपनत्व र विश्वासको स्पर्श दिन सक्ने राष्ट्रको अभिभावक हो उनले बताएकी छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि घर घरमा मत माग्न आउने उम्मेद्वारलाई बागलुङका जनताले एजेन्डा र प्रतिबद्धता माग्न थालेका छन्। पटक पटक आश्वासन मात्रै पाएका मतदाताले उम्मेद्वारसँग यसपालि एजेन्डा र प्रतिबद्धता माग्न थालेका छन्। कोठेखोला गाउँपालिका 6 का कृष्णप्रसाद सापकोटाले किसानको उत्पादनलाई बजारीकरणको प्रबन्ध मिलाउन सक्ने नेतालाई भोट दिने बताएका छन्। हरेक वर्ष दशौं लाखको तरकारी र फलफुल उत्पादन गर्न भए पनि बजारको अभावमा उचित मूल्य पाउन नसकेको उनको गुनासो छ। आफू बीच 2048 देखि निरन्तर मतदानमा सहभागी हुँदै आएको सुनाउँदै अहिलेसम्म किसानका माग पूरा गर्ने नेता पाउन नसकेको कर्णेलले बताएका छन्। कर्णेलले भने पहिला पहिला घरको काम छाडेर नेताहरूलाई जिताउन भनेर हिँडियो, उनीहरूले चुनाव जितेर सांसद मन्त्री भए, हाम्रो समस्या जहाँको त्यहीँ रहे। अहिले त किसानलाई काम गर्नु भन्नेलाई मात्र मत दिने हो, पहिलाको जस्तो झुटा कुरा गरेर पत्याएर पछि हिँड्न छोडियो। हाम्रा समस्या धेरै छन्, समयमा बिउ मल पाइँदैन, उत्पादन गरेको वस्तुले मूल्य पाउँदैन। बरेङ गाउँपालिका 1 तम बहादुर थापाले गाउँको बसाइसराई रोकेर उद्यमसँग जोड्न सक्ने उम्मेद्वारलाई जिताउनु पर्ने बताए। बसाइसराईले हरेक वर्ष गाउँबाट बजार झर्नेको संख्या बढ्दै गएको भन्दै यसलाई रोक्न कुनै नेताको ध्यान नगएको उनको भनाइ छ। गाउँमै कृषि उद्यम गर्छ भन्ने किसान र युवालाई प्रोत्साहन नहुँदा विदेश पलायन र बसाइसराई हुने गरेको थापाले बताएका छन्। हामी गाउँका किसानले नेताबाट ठूलो अपेक्षा झनै हामीहरूलाई गाउँमै बस्ने र उद्यम गर्ने वातावरण मिलाइदिए हुन्छ, काम गरेर जीविका चलाउने कर्तव्य हाम्रो, थापाले भने। अघिल्लो चुनावहरूमा नेताले चिफ्ला कुरा र चिल्ला कुरा सुनियो, अब हामीलाई प्रतिबद्धता चाहिन्छ, हामी गाउँमै बस्न चाहन्छौँ, हामी यहीँ केही गर्न चाहन्छौँ, यो वातावरण तयार बनाइदिने नेताको खाँचो छ। बागलुङमा सबैभन्दा बढी बसाइसराई हुने पालिका जोइमनी नै हो। जोइमनीबाट हरेक वर्ष बसाइसराई गर्नेको संख्या ठूलो रहेको छ। गाउँमा लघु उद्यम, कृषि र शिक्षा सामग्री, शिक्षाको सुविधा दिलाउन सक्ने उम्मेद्वारलाई भोट दिने स्थानीय तोसिका विकले बताएकी छन्। हुने खानेहरू सबै बजार झरेको सुनेको बताउँदै उनले गाउँमा सामान्य परिवार मात्रै रहेको भनाइ राखेकी छन्। त्यस्तै नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण ओज राख्ने मध्य प्रदेशमा यति बेला चुनावी सरगर्मी तीव्र बनेको छ। भावी प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका अध्यक्षहरूको उम्मेदवारीले मधेसमा राजनीतिक चर्चाको केन्द्र बनेको छ। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार दिनु, काठमाडौँ महानगरपालिका निवर्तमान मेयर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु तथा रासपाले चुनावी अभियानमा जनकपुरबाट सुरु गर्नुले मधेसलाई चुनावी बहसको केन्द्रमा ल्याएको छ। यसपटक मध्य प्रदेशको राजनीतिक रूपमा असाधारण देखिएको छ। 9वटा राजनीतिक दलका अध्यक्षहरू मधेसबाट चुनावी मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका सभापति थापा, जनता समाजवादी पार्टी जसपा नेपालको अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो लगायतका रहेका छन्। यसका साथै पूर्व मन्त्री माधव कुमार नेपाल, पूर्व उप प्रधानमन्त्री नारायणकाजी श्रेष्ठ लगायतका पनि रहेका छन्। प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 32 सिट रहेको मध्य प्रदेशमा नेपाली काङ्ग्रेसले पार्टी सभापतिलाई सर्लाही 4बाट उम्मेद्वार बनाएको छ। काठमाडौँमा एक पटक पटक निर्वाचित हुँदै आएका थापाले यस पटक भने मधेस रोज्नु साधारण निर्णय नभई राजनीतिक मोडेलको रूपमा रहेको बताइएको छ। आफ्ना चुनावी क्षेत्रका जनतालाई सम्बोधन गर्दै उम्मेद्वार थापाले आफू मधेसको छोरा भन्न मधेसबाट उम्मेदवारी दिएको बताएका थिए। चुनावमा हारजित भए पनि अब मधेसको विषयमा काठमाडौँ फरक ढंगले बस्ने उनले बताएका छन्। काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टी सभापतिलाई मधेसबाट उठाएर देश विकासको सुरुवात गर्न चाहेको बताए। देशको जग्गा मधेस हो, हामी हाम्रो सभापतिलाई मधेसमा उभ्याएर देश निर्माण गर्न चाहन्छौँ, पौडेलले भनेका छन्। मधेसको जगबाट नेपाल निर्णय गर्न चाहने उनले दावी गरेका छन्। सभापति मधेसका मतदाताबाट निर्वाचित भएपछि नयाँ देशको संकल्पका साथ अगाडि बढ्ने उनको भनाइ रहेको छ। जुम्लाको तातोपानी गाउँपालिका 3 तिलाकोट गाउँमा बिहिबार साँझ भएको दुर्घटनालाई लिएर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार तथा राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले सामाजिक सञ्जाल मार्फत लगाएको हतियार सहित आक्रमणको आरोपलाई स्थानीयले अस्वीकार गरेका छन्। बिहिबार साँझ करिब 6:30 बजे तिलाकोट गाउँमा विवाह समारोहको क्रममा नियमित चुनावी प्रचार प्रसारका लागि पुगेका शाहीलाई स्थानीयले परम्परा अनुसार सम्मान समेत गरेका थिए। तर फर्कने क्रममा अघिल्लो निर्वाचनमा गरिएका प्रतिबद्धता पूरा नभएको विषय उठेपछि माहौल तातेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार यही प्रश्न राजनीतिकमा सम्मान गर्न नसकेपछि शाहीले सामाजिक सञ्जाल मार्फत हात हतियारसहित आक्रमणको कथा अघि सारेका छन्। उनीहरूले उक्त आरोपलाई पूर्ण रूपमा आधारहीन र भ्रमपूर्ण बताएका छन्। स्थानीय पारस कार्कीले अघिल्लो निर्वाचनमा आफ्नो परिवारले शाहीलाई मत दिएको स्मरण गर्दै भावुक बनेर गुनासो पोखेका छन्। उनका अनुसार उनी साउदी अरबको कार्यरत उनको बुबा तिल कार्कीको 2079 पुस 28 गते मृत्यु भएपछि शव नेपाल ल्याउन सहयोग माग्दा शाहीले फोन र म्यासेजको कुनै जवाब नदिएको गुनासो छ। काठमाडौँ स्थित पार्टी कार्यालयसम्म पुगे तर भेट्न समय छैन भनियो। कार्कीले भने, मेरो पीडा उनले कुनै जवाब दिनु भएन। आज प्रश्न राख्दा उल्टै ममाथि नै आरोप लगाइयो। कार्कीका अनुसार अघिल्लो चुनावमा तातो पानीका धारामा स्विमिङ पुल बनाइदिने प्रतिबद्धता अहिलेसम्म पूरा नभएको स्थानीयले प्रश्न उठाएका थिए। तर ती प्रश्नको जवाब नदिई आफूलाई पीडा देखाउन प्रयास गरिएको उनको भनाइरहेको छ। पारसका अनुसार शाही तिलाकोटमा भोट माग्दै मृतकको हजुरबुवासँग आफूले पहल गरेको सब नेपाल ल्याएको दावी गरिरहेका थिए। त्यस्तै अर्का स्थानीय धर्मराज रावलले ज्ञानेन्द्र शाहीमाथि आफूले कुनै आक्रमण नगरेको दावी गरे। विवाहको क्रममा एक व्यक्तिले मदिरा सेवन गरेर हल्ला गरेपछि आफूले सम्झाएर तानेर ल्याएको मात्रै उनको तर्क छ। हतियार तरबार लिएर आक्रमण भएको भन्ने आरोप झुट र भरम हो। रावलले भने, प्रहरी र स्थानीय सबै साक्षी छन्, म प्रमाण आए जुनसुकै कारवाही भोग्न तयार छु। उनले अगाडि भने, हतियार देखाएर आक्रमण गरेको भन्ने कुरा पूर्ण रूपमा झुट र राजनीतिक भ्रम हो। गाउँमा विवाह थियो, सबै नाचगाचमा व्यस्त थियौँ, मसँग मोबाइल बाहेक केही थिएन। रावलले आफ्नो अनावश्यक रूपमा राजनीतिक चरित्र हत्या गरिएको भन्दै कानुनी बाटो अपनाउने चेतावनी दिएका छन्। तिलाकोट गाउँका स्थानीयले शुक्रबार पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको हल्लाको खण्डन गरेका हुन्। उनीहरूले आक्रमणको कथालाई चुनावी सहानुभूति बटुल्ने रणनीति बनाएको आरोप लगाएका छन्। यता जिल्लाका प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी शालिग्राम खनालका अनुसार घटनाको जानकारी पाएपछि तिलकोटमै रहेको प्रहरी टोली गाउँ पुगेको थियो। यस्तै नेपाली चलचित्र जगतका एक कलाकार वरिष्ठ सुनिल थापाको बिहान आज निधन भएको छ। 68 वर्षीय थापाको थापाथली स्थित नर्विक अस्पतालमा उपचारको क्रममा निधन भएको छ। बिहान 81 स्वास्थ्यमा समस्या देखेपछि उनलाई अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनलाई अनकन्सियस बेहोस अवस्थामा अस्पताल ल्याइएको थियो भने बिहान 7:44 बजे ECG गर्दा चिकित्सकले मृत घोषणा गरेका थिए। उनको निधनको प्राथमिक कारण कार्डियाक अरेस्ट हृदयघात रहेको अस्पतालले जनाएको छ। 20/2017 सन् 1960मा दाङमा जन्मिएका सुनिल थापा नेपाली चलचित्र इतिहासका त्यस्ता पात्र हुन् जसले खलनायकी भूमिकामा नयाँ उचाइ र पहिचान दिए। सन् 1981मा बलिउडको सुपरहिट चलचित्रमा एक दुजे के लिएबाट आफ्नो अभिनय यात्रा सुरु गरेका थापाले करिब 4 दशक लामो करियरमा 100 भन्दा बढी नेपाली र हिन्दी भोजपुरी फिल्ममा अभिनय गरेका छन्। विशेष गरी 2048 सालमा प्रदर्शनमा आएको चलचित्र चिनोमा उनले निभाएको राते काइलाको भूमिका यति शक्तिशाली थियो कि आजसम्म पनि उनलाई आम दर्शकले सोही नामबाट स्मरण गर्ने गर्छन्। उनको शरीर गहिरो र रौद आवाज अनि प्रभावशाली अभिनय शैलीमा उनलाई नेपाली सिनेमाको एक अपरिहार्य ब्रान्ड बनाएको थियो। थापा केवल एक कलाकार मात्र थिएन, उनी एक पूर्व खेलाडी, मोडल र पत्रकार समेत थिए। सन् 1970को दशकमा मुम्बईमा मोडलिङ र फुटबलमा सक्रिय थापाले जेएस म्यागजिनका लागि फोटो पत्रकारका रूपमा काम गरेका थिए। उनले सन् 1974मा भुटानका राजाको राज्याभिषेक कार्यक्रममा फोटो पत्रकारकै रूपमा कभर गरेका थिए। बलिउडमा उनी पुनः बलियो पुनरागमन गर्दै उनले सन् 2014मा रिलिज भएको चलचित्र मेरी कोममा प्रियङ्का चोपडाको गुरु कोचको भूमिका निर्वाह गरे। उक्त भूमिकाका लागि उनले प्रतिष्ठित फिल्मफेयर अवार्डमा पनि सर्वश्रेष्ठ सहायक अभिनेताको मनोनयनमा समेत प्राप्त गरेका थिए। उनको अभिनयमा यात्रामा देशको दक्षिणी बलिदान, माटो मुनिको फूल, मुखौटा, क्याप्टेन जस्ता कैयौं अविस्मरणीय चलचित्र रहेका छन्। कला क्षेत्रमा उनले पुर्याएको योगदान स्वरूप उनलाई दुई पटक मोसन पिक्चर्स अवार्ड र अन्तर्राष्ट्रिय मञ्चमा Festival of Global Lifetime Achievement अवार्डबाट सम्मानित गरिएको थियो। त्यस्तै 22 भदौमा ललितपुरको गोदावरीमा रहेको सम्मेलन हल हाल जेनजी विद्रोहमा जलाइएकोमा एमाले विधान महाधिवेशनको समापन प्रवचन दिने क्रममा एमाले अध्यक्ष ओलीले भनिरहेका थिए, एक थरी जेनजी कि के भन्नेले प्रदर्शन गर्नेले प्रदर्शन कानुन सम्मत हुनुपर्छ, जबसम्म सामाजिक सञ्जाल कानुनी दायरामा आउने छैन, खुल्ने छैन। उनी अझै थपेर जेनजी मागमाथि क्षुद्र टिप्पणीसहित भनिरहेका थिए, संविधानभित्र सबै बस्नुपर्छ, संविधान नमान्ने कुरा हुन्छ, प्रदर्शन प्रतिबन्धित ठाउँमा गर्न मिल्दैन, सरकारले यसलाई निगरानी राख्नेछ। सोही साँझ जेनजी प्रदर्शन र त्यसमा हुन सक्ने सुरक्षा चुनौतीबारे नेपालका सुरक्षा अङ्गका चारै प्रमुखसँग रिपोर्टका लागि बालुवाटार पुगेका थिए। प्रधान सेनापति अशोक राज सिग्देल, तत्कालीन प्रमुख प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी निरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले प्रदर्शन उग्र हुन सक्ने भएकाले उनीहरूको तत्कालीन मागको विषयमा विचार गर्दा उचित हुने सुझाव ओलीलाई दिएका थिए। प्रधानमन्त्रीको कुर्सीमा आसीन ओलीले सुरक्षा चुस्त राख्नु भनी उल्टै सुरक्षा अङ्गका प्रमुखलाई व्याख्या गरेर फर्काए। बालवाला प्रधानमन्त्रीले नै उल्टै पढाएर पठाएपछि सुरक्षा अङ्गका चारै प्रमुख बालुवाटारबाट फर्किएका थिए। उक्त विषयमा तत्कालीन गृहमन्त्री रमेश लेखकले समेत जानकारी गराएको थियो, तर लेखकलाई समेत ओलीले केही हुँदैन भन्ने आशयमा कन्भिन्स गरेका थिए। 23 भदौमा जेनजी पुस्ता माइतीघर मण्डलामा जम्मा भएर नयाँ बानेश्वरतर्फ मार्चपासमा अगाडि बढिरहेका थिए। सो क्रममा एभरेस्ट होटल र इन्द्रेणी फुलड्यानतिर राखिएका ब्यारिकेडलाई छिचोलेर भिड संसद भवनमा अगाडि बढेको थियो।